हामीमा चाहिँ प्रधानमन्त्रीले प्रत्येक समयको पलको प्रयोग गरोस्। युद्ध स्तर भन्छौँ नि हामी, युद्ध स्तर भनेको बोलीचाली होइन। युद्ध स्तर भनेको के हो भने उसको मनोविज्ञानै फरक हुन्छ। उसलाई यति धेरै परिणामको भोक हुन्छ, यति धेरै चिन्ता हुन्छ, डर हुन्छ, उसले अरू कुनै पनि कुराको सुविधा प्रयोग गर्दैन, त्यसरी सोध्छ, फोकस्ड हुन्छ। यसरी काम गर्नुपर्छ भनेर चाहिँ हामीमा त्यो छटपट्टि भइरहेको बेलामा हामी बिँड तात्ने, ताप्के पुरै त्यो उत्सवको मुडमा छ, आनन्द छ, घुमी घुमी हिँडेको छ, प्राथमिकता पनि छैन, जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही गरेको छ, कता हिँडेको थाहा छैन, वर्षौँसम्म समय उपलब्ध भएको छ भन्ने ठानेको छ, जस्तो गरेको। यो कुरा मैले खालि किन भनेको भने तपाईँले ठ्याक्कै अब समय फेर्नुभयो भने आज म नेकपा एमालेसँग सत्ता साझेदारीमा छु, प्रधानमन्त्री फेरिनु भएको छ, तपाईँले उठाउनु भएको प्रवृत्तिको कुरासँग जोडेर भन्नु खोजेको। त्यसैले अहिलेको सन्दर्भमा त उठाएको होइन। हामी जतिखेर जिम्मेवारीमा छौँ त्यो बेलामा त्यो जिम्मेवारी पुरा गर्न चाहन्छौँ। म अहिले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार सफल होस् भन्ने चाहन्छु, हेर्नुहोस्, र म यो सरकारलाई सफल बनाउनका निम्ति हर सम्भव मेरो ठाउँबाट प्रयास गरिरहेको थिएँ, अहिले पनि गरिरहेको छु। यो बेला बेलामा राखिने कुराहरू भनेको, प्रश्नहरू भनेका यी खबरदारीहरू सबै कुरा केसँग हो भने असफल बनाऊ, यसलाई न्याकौँ, यसलाई अप्ठ्यारो पारौँ भनेर होइन। हिजो प्रचण्डको नेतृत्व सरकार हुँदै गर्दा त्यो सरकारलाई सफल बनाउन खोजियो आफ्नो ठाउँबाट, तर अब बिँड तात्यो ताप्के तातेन के गर्ने?